नमस्कार, एवान खबरको यो भिडियो सामग्रीमा स्वागत छ। म हुँ सरोज। आदरणीय दर्शक तथा श्रोता, हामी यस च्यानलमा सूचना, मनोरञ्जन र विविध गतिविधिका सामग्री यहाँहरूका माझमा लिएर आउने गर्छौँ। आजको भिडियो सामग्रीमा हामी कास्की पोखरा महानगरपालिका 11 काउडाँडामा लामो समयदेखि बसोबास गर्दै आएकी एकजना वृद्ध आमा होमकुमारी कोइरालासँग गरिएको भिडियो अन्तर संवाद यहाँहरूका माझ राख्दैछौँ। उहाँका जीवन सङ्घर्ष, उतार चढाव र अनुभवका बारेमा भिडियो पुरा हेरिदिनुहोला। मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आमा, यहाँलाई स्वागत छ। कति वर्ष कि हुनुभयो आमा हजुर?
धन्यवाद।
हजुर,
म साल गर्न जान्दिनँ। म 60 र 11 वर्षकी भएँ।
60 र 11।
बैशाखी 60 र 11 वर्षकी भएँ।
हजुर, भनेपछि 72 वर्षको। अनि भत्ता पाउनु भएको छ? सरकारले दिने भत्ता खाइराख्नु भएको छ?
भत्ता दिएछन्,
ए, भनेपछि अहिले भत्ताले आफ्नो जीवनयापन, आफ्नो आवश्यकता टारिराख्नु भएको छ।
दिएछन्। अब त्यसरी निर्वाह गरेको छु।
हजुर हजुर, भनेपछि जे होस् सरकारले यति गरेर वृद्ध हाम्रा बा आमालाई अलिक सहज भएको छ।
सरकारले बुढाबुढीलाई, अब पीडितहरूलाई बुढाबुढीलाई दियो, सरकारले दिएछ, पाल्या
हजुर, खुसी लाग्छ।
खुसी लाग्छ।
तर एउटा कुरा है आमा, म यो ठाउँतिर आइरहँदा अन्य बुढापाका हाम्रा आमा, अन्टी आमा भनौँ न, अझ समग्रमा भन्ने हो भने तिनीहरूलाई हेर्दा र तपाईँलाई हेर्दा तपाईँ 72 वर्ष जस्तो लाग्दैन। हुन त उमेर वृद्ध छ, किनभने यो अवस्थामा तपाईँ घरभित्र बाहिरको काम गर्नुहुन्छ, यताउता जानुहुन्छ, भैँसी चराउनुहुन्छ होइन, यताउता गर्दा देख्दा एकदम तन्दुरुस्त बलियो देख्छु। यो हिजोको खानपिनले हो कि के हो आमा?
तर मैले अब दुःख काटी छैन, खानपिन पनि भयो।
हजुर हजुर
मैले बिमारी रोगी भएर दबाई मुलो मैले खाइ छैन। त्यो हुनाले पनि यसो देउथा झसो देउथा तन्दुरुस्त जस्तो देखिएको होला नि। उमेर त मेरो अब 60 र 11 वर्ष भइसके।
हजुर, 72 वर्ष। हजुर, जे होस् सधैँ निरोगी हुनुहोला भन्ने हामी कामना गर्न चाहन्छौँ आमा।
खानापिना मलाई खानापिना मेरो
फेरि हामीले 100 वर्षसम्म हजुरलाई देख्न पाऊँ यो ठाउँमा आइरहँदा है।
मलाई अब देख्ने भने त्यस्तै हो। अहिले अब सन्चै छ भने हुन्न, भोलि बिसन्चो हुन सक्छ, रोगी होइन सक्छ, बिमार लाउन सक्छ।
हजुर,
तर अब खानपिनमा हिँडाइ चलाइमा जस हिँडाइ चलाइमा राम्रै छ।
ठिकै छ। अनि आमा, छोराछोरी कति आमा हजुरका?
उमेर त अब जति भने भयो देउथा उमेर जस्तो नभए नि।
छोराछोरी आमा?
छोराछोरी मेरा 5वटा छन्, 3वटा छोरी 2टा छोरा, नाति नातिना, छोरा छोरी गम्मा गम्मी।
हजुर हजुर,
मलाई जम्मै छोरा छोरी नाति नातिना मलाई हेरे छन्, मलाई दुःख दिए छैनन्।
होइन त्यो सबैमा हुनुपर्छ होइन, त्यो कुराले हजुर सौभाग्य हुनुहुन्छ। तर छोराछोरी कति छन् आमा हजुरका?
मेरा छोरा छोरी 5वटा,
5वटा। छोरा कति, छोरी कति?
छोरा 2टा छोरी 3टी, नाति नातिना नाति 11वटा, पलाती 3टा।
हजुर हजुर, ए भनेपछि पनाती पनि देखिसक्नुभयो।
पलाती पनि मैले त 3टा पलाती देखिसकेँ।
ए यसरी तपाईँको आयुले साथ दियो भने जनातीसम्म देख्न सक्ने अवस्था छ कि छैन?
अब रोग बिमारले के भन्छ नि, अब मैले त देखुला भन्ने छ, तर रोग बिमारले के भन्छ नि।
त्यो आशा पुरा होस्, त्यो आशा पुरा होस्। आज हामी तपाईँसँग एउटा फरक विषयमा कुरा गर्न चाहन्छु आमा। म यतिखेर पोखरा महानगरपालिका 11 काउडाँडामा छु। यो भन्ज्याङदेखि सिधै माथितिर पर्छ। म अहिले यतिखेर कोइराली आमाको घरमा छु। यहाँ आमालाई धेरै जसोले कोइराली आमा भनेर चिन्नुहुन्छ। आमा, तपाईँको युगको समय र अहिलेको समयको कुरा गर्न चाहन्छु। हुन त आकाश पाताल अन्तर फरक छ। हिजोको समयमा तपाईँको दिनबारमा हेर्ने पोखरा र अहिलेको पोखरा कस्तो छ आमा? हिजोको जुन अहिले हामी जुन उमेरमा छौँ नि, त्यो हजुरको जवानीको उमेरको पोखरा, जब दुःख गरेर गुजार गर्दै आउनुभएको पोखरा, अहिले यो वृद्ध अवस्थामा छोरा बुहारीको सुख खाने बेलाको यो देखेको पोखरा अहिले कस्तो छ आमा?
अहिले पोखराको स्थिति एकदम राम्रो छ। किनभने पहिला अब बत्ती थिएन, बाटो थिएन, पानी थिएन होइन।
हजुर हजुर
अब हामीलाई पानी बोक्न पर्थ्यो, जाँतो बिन्न पर्थ्यो, ढिकी कुट्न पर्थ्यो, पानी पँधेरो कुट्ने ढिकी, धान कुट्ने, कोदो पिन्ने, मकै पिन्ने, बत्ती थिएन, पानी बोक्न जानु पर्थ्यो।
हजुर हजुर हजुर
अहिले सुख शान्ति, बत्ती, बाटो, आनन्द छ, सुख छन्।
हजुर, भनेपछि पानी सानी बोक्नु पर्थ्यो होइन, यातायातको त्यति साधन थिएन।
पानी बोक्न पर्थ्यो, पानी बोक्न पर्दैन, बिहानभरि दिनभरि लाउँथ्यो एक गौरी पानी ल्याउन।
अनि यातायातको त्यस्तो साधनहरू थिएन, यताउता हिँड्नु पर्यो, हिँडेर हिँड्नु पर्थ्यो।
साधन थिएनन्, हिँडेरै उकालो ओह्रालो हिँडेरै जाने हो, हिँडेरै पानी ल्याउने हो, हिँडेरै धान खेती गर्ने हो, हिँडेरै जाने हो।
पोखरा कस्तो थियो आमा पोखरा बजार पहिला? यो चिप्ले ढुङ्गा पृथ्वी चोक।
पोखरा बजार पहिला त पाथी गाडी थियो, सिस्ने गाडी थियो। अब मैले थाहा पाउँदा पनि चिप्लो ढुङ्गा नि पाथी गाडी थियो, सिस्ने गाडी थियो। यही महेन्द्र पुल पनि पाथी गाडी थियो, सिस्ने गाडी थियो।
हजुर। ए बा है।
घर एउटा दुईवटा थिए त्यता पनि, यता फुलबारीपट्टि पनि एउटा दुईवटा घर थिए।
हजुर
ओ चिउरा कुट्थे 3 बजेदेखि त राति डोले उठ्थे चिउरा कुट्थे।
हजुर हजुर
हामी 3 बजे उठेर चिउरा डोलेर चिउरा कुट्थे। हामी पँधेर कालीमाटी भन्ने अब उता खरे वा फुलबारी, काङखोला पानी लिन जान्थ्यौँ हामी काङखोला।
हजुर हजुर। भनेपछि है यहाँमा अहिले हामीलाई सुन्दा त एकादेशको कथा जस्तो लाग्छ, तपाईँहरूलाई पनि अहिले परिवर्तन भएको देख्दा त अचम्मै लाग्दो हो है आमा?
अहिले अब सबै ठाउँमा सुविस्ता छ, बत्ती पानी खानापिना लाउन अब आनन्दै छ।
हजुर हजुर
बजार पनि अहिले यहीँ दैलो मुनि बजार बनिसक्यो।
हजुर
पहिला एउटा दुईवटा घर थिए, लाखो हिँड्थे, बाँदर हिँड्थे, चोर हिँड्थे, होइन चोर भन्न त भएन
हजुर। क्यामेरातिर हेर्नुहोला, क्यामेरातिर हेर्नुहोला। अनि आमा त्यतिखेर तपाईँको समयमा यो गाडी मोटरको सुविधा थियो कि थिएन? बस आएको थियो कि थिएन पोखरामा?
थियो। बस आउँथ्यो एउटा दुइटा यसो आउँथ्यो, चालु अलिअलि हुन्थ्यो।
बाटो अहिलेको जस्तो त्यस्तो पिच थिएन,
बाइकहरू थिएनन्, बाटोघाटो थिएन राम्रो त्यतिखेर आउने
बिजुलीको त अब पहुँच हुने कुरै भएन त्यो समयमा, होइन?
बाटोघाटो थिएन, साधनहरू हिँड्ने थिएन,
हजुर।
आफै हिँड्ने हो।
अनि बजारीकरण गर्नको लागि आवश्यकताका सामानहरू ल्याउनको लागि होइन कहाँ जानुहुन्थ्यो आमा त्यो समयमा?
सामानहरू ल्याउनलाई अब हामी अब यसो घर गाउँमा बसेको मान्छे उहाँ बजारै झर्न पर्थ्यो, बोकेर घाममा बोकेर घाममा दगुरेर हिँड्यो अनि घाममा बोकेर आयो।
हटिया लाग्थ्यो?
बाइक थिएनन्, साधन थिएनन्, गाडी एउटा दुइटा हिँड्थ्यो।
मैले भन्न सुन्छु होइन, बुढा आमा बाहरूले पनि भन्नुहुन्छ त्यतिखेर हटिया लाग्थ्यो, हामी बगर झर्थ्यौँ, चिप्ले ढुङ्गा झर्थ्यौँ, अनि चाउथे झर्थ्यौँ भन्नुहुन्थ्यो हो आमा त्यो समयमा?
झर्थ्यौँ नि हिँडेर हिँडेर झरियो चिप्लो ढुङ्गा, महेन्द्र पुल, लामा चौर, सिंह चौर, चाउथे, मजेरपाटना, काङखोला, बुढी बजार हिँडेरै गइयो, हिँडेरै आइयो।
हिँड्दै जाने हिँड्दै आउने।
काशी नाउडाँडा हिँडेर गइयो, हिँडेर आइयो।
ए बा,
बसहरू धेरै चालु थिएनन्, एउटा दुइटा बसमा हिँड्दा घचारो हुन्थ्यो, घुर्चो हुन्थ्यो।
हिँडेर जाने आउनेको कुरा पनि, हिँडेर जाने आउनेको कुरा पनि गर्नुभयो आमा होइन? हाम्रा पुर्खाहरूले भन्नुहुन्छ यहाँबाट नुन ल्याउन बुटोलसम्म जान्थ्यौँ, तिब्बतसम्म जान्थ्यौँ भन्ने कहानी पनि हामीले सुन्दै आएको कुरा हो। त्यतिखेरको हजुरहरूको समयमा अन्न बालीहरू साटेर नुन ल्याउने चलनहरू हुन्थ्यो अरे त्यो समयमा, त्यो भोग्नुभयो कि भएन?
नुनहरू लिन जान्थ्यौँ नि, बटोल जान्थ्यौँ नुन लिन, बटोल हो कि बटौली हो, नुन लिन गइन्थ्यो।
हजुर हजुर। त्यो समयमा समस्या भनेको नुनको थियो, यो अरू त गाउँघरकै
नुनको थियो, बोकेर जाऊ के अरे 8-9 दिन लाउँथ्यो जाँदा आउँदा नुनको थैलो बोकेर आउँदा जाँदा थैला बोकेर, नुनका थैला भारी बोकेर आउन पर्थ्यो।
मात्रै। त्यसरी पनि आफ्नो जीवनयापन गर्नुभयो, छोराछोरी हुर्काउनु भयो।
जीवन त्यसरी बोकेर ल्याएर खाएर आफ्नो जीवन बिताउँदै आजसम्म आइयो।
त्यसो भने अहिले यो समयमा आइरहँदा होइन तपाईँको त्यही दिन त्यही बार त्यही समय राम्रो थियो कि आमा अहिलेको समय राम्रो लाग्छ हजुरलाई?
अहिलेको समय राम्रो लाग्यो, बार पनि दिन पनि समय पनि हिँडाइ डुलाइ खाइ बसाइ अहिलेको समय राम्रो लाग्यो।
हजुर हजुर।
तर अहिलेको खानापिनाले गर्दा त हो, खानपिनमा गर्दा अहिले मान्छेलाई धेरै रोगीबाजी भए, बिमार लाउने भए।
हो हो हो, बिरामी हो। अहिले हेर्नु आमा, म अहिले 32 वर्षको भएँ है। अहिले मलाई धेरै जसोले 40-38 वर्षको भन्नुहुन्छ, किनकि म 32 वर्षमा कपाल फुल्यो पातलो छु नि। यो पनि अहिलेको खानपिन र जीवनशैली विलासी कारणले हो। यो प्रविधि र आधुनिक समय फेरबदल जति हुन्छ त्यसले हामीलाई केही असर पनि बनाइरहेको हुन्छ।
खान
त्यही भएर त तपाईँ हिजोको दिनबार खानपिन जीवनशैलीले गर्दा यो अवस्थासम्म निरोगी बलियो हुनुहुन्छ। लाग्यो आमा आफ्ना दिन भोगाईका कुराहरू गर्नुभयो। भनिन्छ कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको अर्ती उपदेश।
मुड
एक त आफू धार्मिक पनि हुनुहुन्छ, भजन कीर्तनहरू पनि सुन्नुहुन्छ। मैले यसो आइरहँदा
भजन कीर्तनमा पनि म एकदम गोर छु।
आउँछ आमा केही सानो भजन गाउन आउँछ आमा?
मलाई अब भजनमा अब आउन त अब के आउने, यस्तो जे होस् मन्दिर आउँदो जान ओर्न यस्तो पूजाआजामा जान मलाई मन लाउँछ।
मन्दिर देखेपछि आउँछ, मुखनिर आएन।
त्यही
ठिकै छ। दुःख सुख उकाली ओह्राली भोगाई सोगाई सबै यहाँहरूको अनुभवहरू हामीले भिडियोमा कैद गरी लियौँ।
उकालो।
यो धेरैको माझमा पुग्दैछ, हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ आमा? हजुरलाई हेरिराख्नु भएको छ फ्रेममा, ती हेरिरहने तपाईँका छोरा नाति पनाति अहिलेका हामी जस्ताहरू छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? अर्ती के छ हजुरको सन्देश?
अब हेर सबै थोक बुझ, दुःख सुख कष्ट अब पहिलाको जस्तो छैन, अहिले अब सबै थोकमा सुविस्ता छ, हेर बुझ जान
समयअनुसार चल,
समय अनुसारमा हिँड चल देह भन्छु, जान नि।
हुन्छ हुन्छ। तपाईँसँगको यो कुराकानी गर्न पाउँदा मलाई एकदम औधी खुसी लागेको छ। बाँकी अन्य पाटोहरूमा दर्शकहरूको माग अनुसार हामी फेरि पनि भिडियोमा उपस्थित हुनेछौँ। धन्यवाद।